तपाईँको जीवनमा पनि यो नाटक प्रस्तुति कार्यक्रमले मेल खान गएमा कृपया सहयोग मात्र हुनेछ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला है त।
तपाईलाई हार्दिक स्वागत छ युल्ट्रिम टेलिभिजनमा। सूचनाको हक हाम्रो अधिकार।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू समक्ष, यहाँहरू माझ पास्टरको फिदिमबाट युगिन थिएटरको टिम यहाँहरू समक्ष आएको छ। हामीले हतार किन गर्यौँ भने हामीलाई लगभग यहाँबाट फिदिम पुग्नै करिब 5 घन्टा लाग्ने रहेछ अनि रातिको समय हुँदा अलिकति गाह्रो पर्ने भएकोले यो समय उपलब्ध गराइदिनु भएकोमा आयोजक परिवारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। पर कुर्सीमा बस्नुभएका महानुभावहरू अगाडि आइदिनु होला र माथिबाट हामीलाई हेर्दै हुनुहुन्छ। हाम्रो नाटकमा साउन्ड सिस्टम प्रयोग हुने छैन। यो साउन्ड सिस्टम प्रयोग गर्न नपरेकोले गर्दा हाम्रो आवाजलाई माथिबाट सुन्नलाई गाह्रो हुन्छ। हामीले तपाईँहरूको लागि भनेर भरसक सकभर राम्रै मेहनत गरेका छौँ। हामीले यसभन्दा अगाडि ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार, मेरिङदेन गाउँपालिका स्थित वडा नम्बर 3 स्थित दोभान बजार, पारिपट्टि 8 त्रिवेणी गाउँपालिका स्थित त्यसको केन्द्र हाङपाङ बजार लगायतका स्थानमा नाटक मञ्चन गरिरहेका छौँ, गरिसकेका छौँ। र आज यस गाउँपालिकाको केन्द्र साङथाक्रा चोकमा उपस्थित भएका छौँ।
कहाँ आइपुग्यो? मलाई आज समातेरै छोड्छन्, कहाँ लगेर राख्ने हो नि थाहा छैन।
अनि यहाँबाट एकछिन फिक्स बसेर गर्नु न सर।
आज मैले ठुलो गल्ती गरेको छु। ल कहाँ लुक्नु?
यहाँ उभिएर गर्नु त, माथि उभिएर भोचोले छेक्दैन मान्छेले।
ए यो जङ्गल गएर लुक्छु, नत्र मलाई मार्छन् आज, कसैले छोड्दैनन्।
यहाँ उभिनु, माथिबाट चढ्नु, माथि चढ्नु न माथि।
ठुलो गल्ती गरेको छु मैले आज।
त्यो जङ्गल पनि के साह्रो हो, भित्र छिर। भर्खर नारेका गोरु र डल्ला पनि त कत्रा कत्रा, पानी नपरेर पानी पर्छ कि भनेर जोत्न सुरु गरे। हरि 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 मेलो आइज। पानी पर्छ भनेर जोत्न सुरु गरियो, यो पानीले पनि के साह्रो गर्यो। लट्ठी कहाँ राख्यो मैले? यिनीहरूलाई लट्ठी बेगर। हरि हरि आइज। यो पनि अलिकति मेला आइज, मेला आइज,
बुढो, ए बुढो, खाजा खान आउनु।
मेला आइज, मेला। एकछिन बस्दै गरे 200 जोतेर आइहाल्छु, फस्किँदै गर्न।
आइहाल्नु है, च्यामा भुटी पक्छ।
हरि ल आइहाल्छु है। मेला आइज, मेला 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 मेला। अलि छिटो हिँड्न, के आपेर छौ त? ल ल अब यहाँ सके, गोरु फुकाएर आउँछु, चर्ने पनि गर्छन्।
होइन बुढी, आज ढिलो पो गरिस् त हौ।
अघि आऊ भनेको मास्टर घरका किरा काका आएछन्, अल्मल्याइहाले बोल्नै पर्यो आएपछि।
अनि के भने त हौ?
के भन्नु नि, उही काम गर्न सघाउने खेतालाई बोलाउन आएका अरे।
ए काम गर्ने खेताला बोलाएछन्, अनि के भनिस् त तैँले?
के भन्नु, मरिमरि काम गर्दा पनि पारिश्रमिक भनेको 200-300 देखि दिँदैन।
हो
अनि म त आउँदिनँ भन्दा।
अब ठिकै गरिस्। अब तिमीहरू जाँदा चाहिँ 200 मात्र दिन्छन्, हामी जाँदा चाहिँ 500 दिन्छन्। अब छोरा र छोरी बराबरी काम गरेपछि पैसा पनि त बराबरी दिनु पर्यो नि।
त्यही त भनेको,
अब यसो गर्नु बुढी, जुन दिनदेखि नि छोरा र छोरीलाई बराबरी पारिश्रमिक दिँदैनन् नि, तिमीहरू अर्काको काममा जाने होइन।
त्यही त मरिमरि दुःख गर्यो, पैसा चाहिँ थोरै। के गर्नु हौ मरिमरि त्यस्तोमा गएर। अनि आउँदिनँ भन्थ्यो बुढो मैले त।
राम्रै गरिस्, साह्रै मिठो।
कमालै भएछ है,
ए त पनि खान हौ, चिया खाइनस्?
खाँदैछु, खानु न हौ। चिया म अघि खाएर आएको, नखाने।
फेरि खान अलिकति। ल यसैमा खा। गोरु भर्खर मेलो लागेका गोरु मेलो नलगेर हत्तो
महिलालाई हिंसा भयो, बुढीलाई लक्ष्मणको बिर्कोमा, बुढोलाई बटुकामा।
अलिकति चिया थप्न
यो महिला हिंसा
भयो भयो।
ओइ आज छोड्नु हुँदैन तिनीहरूलाई,
महिला हिंसा
त्यसलाई छोड्ने नि होइन आज।
आज छोड्ने नै होइन, टोपी मिलाएर
हेर हेर यी बुढाबुढी टाँगेर बसेका।
नानीमा बस्छौ, टोपी मिलाएर
नमस्ते नमस्ते, के हो तिमीहरूको पारो?
के हो?
पोहोर पनि तिमीहरूले अन्न लिएर हाम्रो घरमा आएनौ, यसपालि पनि सुरसार छैन त, के हो पारा? खेत कमाएपछि अन्न ल्याउनु पर्छ भन्ने थाहा छैन?
साइडबाट हेर्नु ल अलिकति नानी, यताबाट घुमाएर हेर ल।
सानो मालिक, अनि आज ठुलो मालिक खोइ?
ठुलो मालिक बजार जानुभएको छ, ठुलो मालिक नहुँदा तिमीहरूले हामीलाई हेप्न खोजेको?
हामीले हेर्न खोजेको हो, टोपी मिलाएर।
त्यसो होइन सानो मालिक, हामीले हाम्रो वचन पुरा गर्थ्यौँ, तर हेर्नु न बारिस नपरेर राम्रोसँग अन्न फल्न सकेन। पोहोर धान फलेको पनि बाढी आएर सबै बगाएर लग्यो। हामीले पनि एक चाक मकै एक चाक भोकै खाएर भए पनि तपाईँहरूलाई हामीले बोलेको वचन पुरा गर्थ्यौँ, तर यसपालि यस्तै भयो।
तिमीहरूको धेरै पो बहाना, पोहोर पनि एक बोरा लिएर आयो, यसपालि त आउने सुरसारै पो छैन हो।
त्यही त भनेको, ल्याउनु पर्दैन, टोपी मिलाएर।
हेर अब यो खेत तिमीहरूले कमाउनु पर्दैन, त्यो पिरेले पनि कमाउँछु भन्थ्यो, म त्यसलाई दिन्छु अब यो खेत।
त्यसो नभन्नु सानो मालिक, तपाईँहरूकै तिर्न भनेर त हामी रात दिन दुःख गरिरहेको छौँ, छिटो छिटो तिरिहाल्छौँ नि।
त पत्ता नबोल, हेर पोथी बाँच्दैन उज्यालो हुँदैन, त धेर नबोल। हेर अबदेखि यो खेत कमाउने तिमीहरूले पाउँदैनौ, आजदेखि यो खेत छोड, म बिर्खेलाई पनि दिन सक्छु, रामेले पनि माग्दैछ त्यसलाई पनि दिन सक्छु। आजदेखि तिमीहरूले यो खेत कमाउन पाउँदैनौ।
कमाउन पाउँदैन भनेपछि पाउँदैन, टोपी मिलाएर।
भन्दै हामी को हो भनेर चिनाउँछौँ,
सानो मालिक, सानो मालिक, एउटा हेप्नुको पनि सीमा हुन्छ नि।
आजै छोड्नुपर्छ तिमीहरूले।
रात दिन दुःख गर्यो, आफूले खाइ नखाइ साउलाई लगेर बुझायो, साउती जहाँ काम गरेको छ त्यहीँ आएर फर्काउँछ। अब यसो गर्नु बुढी, तिमीहरूको अर्काको दासी बस, अब म बस्दिनँ। यो ठाउँमा जति काम गरे पनि यो पेटले कहिले पनि सन्तुष्टि पाएन। अब म यहाँ बस्दिनँ बुढी, म विदेश जान्छु, विदेशबाट केही पैसा कमाएर आउँछु, अनि तर म सुखसँगले बस्नुपर्छ।
त्यसो नभन्नु न बुढो, जम्मा जम्मी हामी दुईजना बुढाबुढी त छौँ, जे जस्तो भए पनि यहीँ सँगै बस्नुपर्छ, सँगै गरी खानुपर्छ। तपाईँ पनि गइसकेपछि यहाँ म कसरी बस्नु, के होला मेरो हालत? तपाईँ सँगै हुँदा त देख्नु भएन साउले कसो गर्छन् आएर।
त्यसो नभन बुढी, अब तिमीहरू नारीहरूले बुढो बेगर पनि बाँच्न सक्नुपर्छ। बुढोको भरमा बस्ने होइन, बुढो छैन एक्लै छु भनेर भन्ने होइन। तिमीहरू अब उठ्नुपर्छ, तिमीहरू जुट्नुपर्छ। यो ठाउँमा तैँले एक्लै सङ्घर्ष गर्नुपर्छ। यस्तो ठाउँमा म बस्दिनँ, तिमीहरूको खेत तिमीहरू कमाऊ। म जुवा र हलो लिएर आएँ, छोड्दैन आइज।
गरिँदैन अर्काको काम, गरिँदैन अर्काको नोकर।
लक्ष्मी देवी, लक्ष्मी, सरस्वती विद्याकी देवी, शक्तिकी देवी दुर्गा भनेर हाम्रो समाजले पूजा आराधना गर्दै आएको छ। तर एउटा महिला र पुरुषले समान व्यवहार पाएका छैनन्। हाम्रो दैनिक जसो पत्र पत्रिकामा महिला हिंसा, बलात्कार, बोक्सीको आरोप जस्ता घटनाहरूले पत्र पत्रिका भरिएका छन्। 21औं शताब्दीको यो आधुनिक युगमा, यो वैज्ञानिक युगमा महिलाहरूले अशिक्षाकै कारण, एउटा गरिबीकै कारण अहिले पनि हिंसा सहनु परेको छ। आजको दिनमा महिलाहरूले जुन हिसाबले बाँच्नुपर्ने हो, जुन अधिकार पाउनुपर्ने हो, त्यो अधिकार पाइरहेका छैनन्। हरेक दिन, हरेक वर्ष मार्च 8 अर्थात् आजको दिन महिला अन्तर्राष्ट्रिय दिवस, नारी दिवस मनाउने गरिन्छ। तर नारीहरूको अधिकार के पाएका छन् नारीहरूले? आज म ताप्लेजुङ जिल्लाको मेरिङदिङ गाउँपालिकाको तानछाप्रा भन्ने गाउँमा जाँदैछु। त्यहाँ भएका महिलाहरूको स्थितिको बारेमा म सूक्ष्म रूपमा अध्ययन गर्दैछु। त्यहाँका महिलाहरूले के साँच्चीकै अधिकार पाएका छन्? त्यहाँका महिलाहरूले के साँच्चीकै आफ्नो अधिकारलाई सहज रूपमा स्वीकार्न सकेका छन्? कति महिलाले आफूलाई भएको घटनाहरू कतिको लुकाएका छन् या लुकाएका छैनन्, त्यो बारेमा म आज बुझ्नको लागि गाउँपालिका जाँदैछु। आज म त्यो गाउँपालिकामा गएर त्यहाँ भएका महिलाहरूको बारेमा सूक्ष्म जानकारी प्राप्त गर्न चाहन्छु। त्यसैले अहिले म लागेँ मेरिङदिङ गाउँपालिकाको तनछाप्रा भन्ने गाउँ।
हेर चन्दा, हिँड्ने बेला आँसुले होइन आँसुले बिदाई गर। म सधैँको लागि कहाँ छाडेर जान आँटेको, तिम्रै भविष्य अनि हाम्रो भविष्यको लागि यो गाउँ छोडेर जाँदैछु। यो समाजले हामीलाई न राम्रोसँग बाँच्न दियो, न राम्रोसँग पेट पाल्न दियो। नरसाइले
दुईजना सँगै गरी खाउँला भने तपाईँहरूको रात दिनको किटकिटले सँगै बस्न पनि सकेन बुढो। यस्तो हुँदा जाने बेलामा कसरी हाँसेर बिदा गर्न सक्छु र? परदेशको ठाउँ के हुने हो, कस्तो हुने हो, मेरो त साह्रै मन पोलेको छ।
मेरो सुर्ता नगर साइली, यो घर चुहिएको यति वर्ष भइसक्यो, अहिलेसम्म छानो फेर्न सकेको छैन। तिम्रो शरीरमा एक सर नयाँ लुगा लगाइदिन सकेको छुइनँ। गहना त परै जाओस्, एक छाक राम्रोसँग खुवाउन सकेको छैन। यो सब बाध्यताले गर्दा म छोडेर जाँदैछु। मलाई बिदाई गर।
हिँड्ने बेलामा शुभ साइत हुन्छ भन्छन्, यो दही खाएर जानु है।
काट्नु मनै काट्यो भन्ने एउटा गीत लगाउनु भएको थियो र यसलाई पनि मैले अलिकति म्युट गरेँ है त।
कमल दाई, होइन आज किन कहाँ गए कमल दाई? चन्दा भाउजू, हेलो चन्दा भाउजू, चन्दा भाउजू, तपाईँ निराश मोडमा? नमस्ते, के गर्दै हुनुहुन्छ?
बसिरहेको छु सर। बुढा गइहाल्यो विदेश छोडेर,
कहाँ जानुभयो दाई?
विदेश जानुभयो। यहाँ साउको किचकिचले बसिसक्नु भएन,
विदेश? कहिले जानुभयो भाउजू?
भर्खर जानुभयो। मलाई त म एक्लै भएर साह्रै मेरो मन आत्तिएको छ सर, साह्रै डर लागेको छ। यो ठाउँमा एक्लै बस्न, एक्लै गरी खान एकदमै गाह्रो छ। तपाईँले सुनिहाल्नु भयो होला नि, अस्ति तल टाढा घरे साइली काकीलाई पनि बोक्सी भनेर सिस्नो पानीले हाले, बुढीले टाँगेर अन्तिममा गाउँबाट निक्लिन बाध्य बनाए। अब म पनि एक्लै छु, साउहरूको रातदिनको किचकिचले के हालत हुने हो भनेर पुरै समय पऱ्यो।
भाउजू, चन्दा भाउजू, तपाईँ आफूलाई एक्लै नठान्नु न, हामी छौँ नि। त्यो तल बोक्सीको आरोप लागेकोलाई त कानुनी सजाय पनि भयो, त्यो कुरा तपाईँलाई थाहा भएन होला। त्यसरी बोक्सीको आरोप महिला हिंसा गर्नेलाई कानुनले पनि हेर्छ नि भाउजू। अब तपाईँले चिन्ता गरेर दाजु जानुभएछ विदेश, अब तपाईँकै लागि भनेर भोलि पैसा कमाउनुहुन्छ, लिएर आउनुहुन्छ, भोलि सुख हुन्छ नि भाउजू। यसरी निराश गरेर बस्नु हुँदैन भाउजू।
खोइ बाबु, अब आश त त्यही हो।
त्यस्तो समस्या भयो भने हामीलाई भन्नु, मलाई भन्नु, हामी सधैँभर तपाईँहरूको लागि नै छौँ नि भाउजू। त्यस्तो कुनै चिन्ता नलिनु भाउजू। त्यहाँ पर काममा आएको थिएँ, चन्दा भाउजूले के कस्तो छ भनेर म बुझ्न यहाँसम्म आइपुगेँ।
के खाएर जानुभयो हुन्छ नि सर?
चिया अहिले नखाउँ, अलिक हतार हतारै छ। त्यो अर्को गाउँमा पनि के घटना घटेको भन्ने कुरा हल्का सुनेको छु, त्यहाँ अलिकति मेलमिलापको पनि कार्यक्रम छ, त्यहाँ जान आँटेको भाउजू। अहिले म लागेँ भाउजू, ल आफूलाई एक्लो नठान्नु होला, हामी छौँ ल भाउजू।
के पर्यो दाजु?
ल अहिले म लागेँ ल भाउजू, ल।
जिन्दगी साउले कति न कति काम लगाइदिन्छु, पैसा कमाउँछस् भनेर पठायो। आएको यतिका महिना भइसक्यो, अहिलेसम्म एक रुपियाँ पैसा दिँदैन। बरु पैसा नभए पनि सुख दुःख बुढाबुढी रमाएका थियौँ, कति न सुख पाइन्छ भनेर विदेश आइयो। अहिलेसम्म एक रुपियाँ पैसा दिएको छैन। पैसा माग्यो भने साउले लात्तै लात्तले हान्छ। र कर्म यो अभागीको कहीँ गए पनि सुख नहुने रहेछ। मेरी साइली के गर्दै हो नि, के गर्दै हो नि मेरी साइली?
म त साइलीलाई सम्झिँदा सम्झिँदै कहाँ पुगेछु, अहिले साउले देखाउने मार्छ। ओ यता आइज छिटो, आज त्यसलाई छोड्नु हुँदैन है, जसरी भए पनि उठाउनु पर्छ त्यसलाई, तैँलाई दिँदैन यार।
त्यसलाई छोड्ने हुँदैन नि आज त। के गरेर उठाउने हो?
ओ कमले, कमले, ओ कमले,
बाहिर निस्के, बाहिर निस्के,
यो छुच्चुनी निस्कि फेरि। ओइ तेरो साइलो खोइ
बुढा त विदेश जानुभयो सानो मालिक,
विदेश? त्यसो भए हाम्रो पैसा खोइ, तुरुन्त निकाल पैसा,
निकालिहाल टोपी मिलाएर।
अहिले निकाल।
भर्खर त जानुभएको छ, अब बिस्तारै कमाएर पठाउनुहुन्छ अनि तिरिहाल्छौँ नि।
त्यस्तो नरम बोली नबोल ल, पक्लिन्छौँ भन्ने होला, हामी त पक्लिँदैनौँ।
पक्रिँदैनौँ त हामी।
हामीलाई पैसा चाहियो खुरुक्कले, अस्ति पनि दिनस्, अस्ति पनि अस्ति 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 भनिस्, यहाँ निकाल पैसा।
कुरुक्क निकालिहाल टोपी मिलाएर।
विदेश पनि गएको रहेछ, टन्नै पठाएको होला त, निकाल्न पैसा।
भन्ने बित्तिकै अहिलेको अहिले त कसरी दिनु र सानो मालिक, बिस्तारै तिरिहाल्छौँ नि।
ए हो र, एउटा उपाय छ, तेरो पैसा पनि छुट गरिदिउँला कि, तर तेरो त्यो दिएन, त्यो क्या
पापी अपराधी के बोलेको त्यस्तो? समाजमा बसेका ठुला बडा भनौताले एक्लै भएको मान्छेलाई, गाउँ समाजमा भएको मान्छेलाई सहयोग गर्नु परेन, कहाँ हो कहाँ हो, उल्टै गिद्धै नजर गाडेर मर्छन्।
त्यही मरी त्यसलाई पो गरेको त, यो त रिसाउँदै पो रहेछ त हौ।
त्यही त।
मैले त पैसाले भनेकै होइन नि हौ, यसो छुट गरिदिउँला भनेको, भलाइको त जमानै छैन हौ।
कति हेप्न सकेको हेप्न पाएँ भन्दैमा तिमीहरूको पैसा तिर्छौ ढिलो छिटो, जे पाए त्यही भन्दैन यहाँ आएर।
खुरुक्क घरमै नै आइज, अर्कोचोटि आउनु नपरोस्।
पापीका सन्तानहरू गाउँमा भएका ठुला बडा भनाउँदा भनेर यत्रो सम्मान गर्नु परेको छ, उल्टै एक्लै भएको बेलामा आएर गिद्धे नजर गाड्ने। बुढा भएको त नभएको त थाहा नै पनि नपाउनु है, के हो त म यस्तो?
चन्दा भाउजू, किन एकदम आक्रोशमा हुनुहुन्छ? के भयो भाउजू?
मलाई त दिक्क लागिसक्यो हौ सर।
के भयो भाउजू?
साउको रात दिनको कचकच, अब त झन् बुढा नभएको थाहा पाएर आएर जे पाए त्यही भन्न थाल्यो, गिद्धे नजर गाडेर मरेर गयो एउटाले।
साउको छोराहरू आएका थिए भाउजू?
म त विरक्त भइसकेँ सर, यिनीहरूको व्यवहार देखेर त मलाई त बाँच्नै मन लाग्न छोडो। तपाईँको दाईको पनि अत्तो पत्तो छैन, कहाँ हराउनु भयो, धेरै दिन भयो फोन नआएको, पैसा पनि पठाउनु भएको छैन।
होइन, समस्या भयो होला भाउजू, कन्ट्याक्ट गर्नु न, कन्ट्याक्ट भएपछि त थाहा भइहाल्छ नि। तर भाउजू, तपाईँलाई हिंसा साँच्चीकै भएको हो, तपाईँ हिंसामा हुनुहुन्छ, उत्पीडित हो भने, तपाईँ पीडित हुनुहुन्छ भने तपाईँले सम्बन्धित निकायमा ढोका ढकढकाउनु पर्ने हुन्छ भाउजू। त्यसको लागि वडा कार्यालय, जिल्ला प्रहरी कार्यालय, त्यसमा पनि भएन भने तपाईँ अदालतसम्म पनि पुग्न सक्नुहुन्छ। अहिले त भाउजू जसले महिला हिंसा गर्छ नि त्यसलाई कानुनले राम्रो सजाय दिन्छ।
खै सर, भन्दा पनि कसलाई भन्ने र? कसैलाई सुनायो भने बुढो नभएको बेलामा तै उठ्ने होलिस्, तै सल्किस् होला त्यो छ भनेर उल्टै आरोप लाउँछन्। कहाँ जानु के गर्नु, म त एक्लै छु, मलाई त घर बाहिर हिँड्न पनि डर मर्दो भइसक्यो। साउहरूको नजर यस्तो छ, कसरी बाँच्ने होला? मलाई त मरौँ मरौँ लाग्न थालिसक्यो सर।
त्यस्तो कुरा नगर्नु न भाउजू। तपाईँहरू जस्तै हिंसामा परेको महिलाहरूको लागि कानुन बनाइएको हो। अहिलेको कानुनमा तपाईँलाई भएको बारे कानुनलाई जानकारी गराउनु भयो, वडा कार्यालयमा जानकारी गराउनु भयो, अनि केही दर्ता तपाईँको घटना दर्ता गराउनु भयो भने तपाईँलाई त्यही अनुसारको तपाईँले न्याय पाउन सक्नुहुन्छ।
खै के भन्नु सर, आज महिला दिवस भन्छन्, महिला दिवसकै दिनमा आएर एउटाले मलाई तथनाम गरेर कुदृष्टिले हेरेर गयो, गिद्धे नजर लाएर। पैसा दे होइन भने त्यो दे भन्छ, त्यसले के भन्न खोजे आउँथ्यो नि।
यस्तोको लागि तपाईँ अब गइहाल्नुहोस् भाउजू, वडा कार्यालय जानु, त्यो व्यक्ति विरुद्ध लेखिदिइहाल्नु, दिइहाल्नु, दर्ता गराउनु।
यिनीहरूको पिरले टाउको दुखेर मरुला जस्तो भएको छ सर।
टेन्सन नलिनु भाउजू, हामी छौँ। हामी हुँदाहुँदै त्यस्ता गिद्धे नजर लाउनेहरूलाई हामी ठेगाना लाउँछौँ नि भाउजू, चिन्ता नलिनु। अब अलिअलि यहाँ गाउँलेहरू कोही छन् भने सर सहयोग माग्नु होला, होइन भाउजू? अब यस्तै छ भाउजू, अब आफ्नो त्यति धेरै मेरो पनि अलिक बिजी बिजी नै छु अहिले, म लाग्छु भाउजू, है है भाउजू। ल ल, म फेरि आउँछु नि भाउजू, ल भाउजू, ल चन्दा भाउजू, ल ल भाउजू, चिन्ता नलिनु ल भाउजू, ल भाउजू, ल।
निस्किँदै गर्नु है।
ओइ त्यसलाई त हामीलाई लास्टै हेपी त हौ।
हुन्छ नि टोपी मिलाएर।
त्यही त त्यो पोथी के साह्रो कराकी भनेर किन नमानेकी त्यसले?
त्यही त मान्दै मान्ने अब त हामीलाई हेपे के होला नि,
आज त्यसलाई छोड्ने होइन कि त्यसले पैसा दिन्छ कि पैसा दिन्छ, दुईटा मध्ये एउटा त लिनै पर्छ आज।
जसले लिएर छोड्ने हो आज।
नछोड्ने। कहाँ गयो त्यो? ओइ त यहाँ म बस, कोही आउँछ कि हेर, कोही आयो भने मलाई भन्ने नि, म त्यहाँ भित्र गएर त्यसलाई व्यवस्था गरेर आउँछु। कहाँ लुकेकी छ को नि, पकोस् त्यसलाई। ओइ त्यहाँ बस्ने, त्यहाँ यहाँ हेर्न नआइज नि भित्र।
आउँदिन।
ल ल राम्रो ड्युटी गरे।
हस्।
अनि मान्छेले भने त्यही हुन्छ है।
चन्दा भाउजू, चन्दा भाउजू,
सानो मालिक नछोए मलाई।
म बालकृष्ण सर भाउजू, चिन्नु भएन? अस्ति पनि आएको थिएँ नि भाउजू।
छिरे काका,
म बालकृष्ण सर भाउजू, चिन्नु भएन?
सानो मालिक आयो।
आज तपाईँहरू म जानुपर्छ भाउजू, जिल्ला प्रहरी कार्यालय जानुपर्छ भाउजू। त्यो साउको छोराले भाउजू छोड्नु हुँदैन।
दिदी, मेरो बुढालाई देख्नुभयो? मेरो बुढालाई देख्नुभयो? भाइ, मेरो बुढालाई देख्नुभयो? मेरो बुढालाई भेट्नुभयो भने छिट्टै घर जानु भनेर भनिदिनु न। मेरो बुढा नभएको बेला मलाई सबैले हेप्छन्, ममाथि सबैले अन्याय अत्याचार गर्छन्।
भाउजू, भाउजू, आज तपाईँलाई त्यो साउको छोराले गरेको ज्यादतीको विरुद्ध तपाईँहरू म गएर जिल्ला प्रहरी कार्यालयमा केस गर्नुपर्छ भाउजू।
सानो मालिक नछौ मलाई।
म बालकृष्ण सर भाउजू, चिन्नु भएन?
सानो मालिक आयो। सानो मालिक आयो।
भाउजू,
मेरो बुढालाई घर पठाइदेऊ कसैले, मेरो बुढालाई बोलाइदेऊ न कसैले, म एक्लै भएँ। सानो मालिक आयो।
म आउन ढिलो भइसक्यो। भाउजूलाई यो हालत कसले बनायो? म यसको सोधीखोज गर्छु। यही भाउजूको लागि भनेर दाइ विदेश जानुभयो। दाइको अत्तो पत्तो छैन। दाइसँग कति कन्ट्याक्ट गरेँ मैले, कहिले फोन कल पनि लागेन। भाउजूलाई यो हालतमा पुर्याउने सानो सानो साउको अब म सम्पूर्ण विवरण निकाल्छु। कहाँ गएको छ, के गर्दैछ, त्यसको सम्पूर्ण विवरण।
विष खाए जस्तो छ क्या।
हाम्रा हङ्गामले जितेपछि गाउँ त पुरै राम्रो भएछ नि त, होइन? ल हेर त, आज म आउँछु भनेर थाहा पाएपछि मेरा घरमा गाउँलेहरू टक्कै खाना बसेर छन्। यस्तो खुसी भयो, घर आउनु पाउँदा सानो खुसी हुन्छ। ल बस्नुहोस्, मैले विदेशबाट अर्को केही ल्याउनु नसके पनि रस्ने गाजो भाइ खाना आउनुपर्छ ल। बुढी यहाँ त को आएको छ? आज मलाई देखेर बुढी भन्छ। हेर अस्ति थोरै कुखुरा थियो, बुढीले अघि धेरै पालिछ। ए बुढी होइन कहाँ थिए? कति? ज्याकेट बोक्ने काकी। ए बुढी कहाँ गएछ? साइली, ए साइली, यहाँ दाइ, साइली, ओइ साइली, ओइ साइली के भयो? साइली, साइलीलाई के भयो? ए गाउँले मेरी साइलीलाई के भयो? यहाँ आउन। साइली, साइली आइ, साइली, के भयो साइली? कसले यस्तो गर्यो? ए उठ्न, हेर्न, हेर्न को आएको छ उठ्न। ए साइली उठ्न। तेरो लागि के ल्याएका छु है, उठ्न साइली, साइली उठ्न। साइली, उठ्न। तैँले नजानु त भन्दै, नजानु त भन्दै तेरो लागि मैले केही पनि ल्याउन सकिनँ साइली। आज म आए त छैनस् साइली।
कहाँ के मान्छे छ भने हामी खानु
साइली,
यो बोक्नेहरू चाहिँ आएन त
ए गाउँले कोही थाहा मेरो साइलीलाई के भयो? साइली,
भिडियो बनाउनु छोड्नु भयो।
साइली, गाउँले हो साइली।
कमल दाई, कमल दाई,
सर, सर, मेरो साइलीलाई के भयो? सर, मेरो साइलीलाई के भयो?
मलाई माफ गर्नुहोस् दाई, भाउजूलाई मैले बचाउन सकिनँ।
मेरो साइलीलाई कसले यस्तो पार्यो?
जब तपाईँ विदेश जानुभयो दाई, गाउँको छोरो आएर भाउजूमाथि ज्यादती सुरु गरेछ, जबरजस्ती गरेछ। त्यो पीडा सहन नसकेर भाउजूले विष सेवन गर्नुभएछ दाई।
म मार्दिन्छु त्यसलाई, त्यसलाई म छाड्दिनँ।
तर दाई मैले त्यसलाई प्रहरीको जिम्मा लगाइसकेको छु दाई, ल्याउँदै होला
यस्तो अत्याचार कहिलेसम्म यो गाउँमा?
दाई।
मार्दिन्छु म, सर, यो मान्छेलाई जस्तो सुकै नेताले फोन गरे पनि, जस्तो सुकै राजनीतिक फोर्स आए पनि महिलामाथि अत्याचार गर्ने जो कोहीलाई छोड्ने हुने छैन।
कानुन छोड्न छैन अहिले।
यो अहिले कानुनले छोड्नेवाला नै छैन।
उसको आत्माले शान्ति पाउने गरी यसलाई कारवाही गर्नुहोस् सर।
अहिले कार्यालयमा पुऱ्याउँछु। ल
सर, त्यसलाई छोड्नुहोस् नछोड्नुहोस् है।
नछोड्ने।
दाई, अब यो जति।
राशन के पीडा बढी हुन्छ दाइ, भाउजूको दाह संस्कार गर्नुपर्छ। आफूलाई सम्हाल्नुहोस् दाइ,
लडी अझै छ, एक्लै हाँस्दैछ।
भइसक्यो। भाउजूलाई दाह संस्कार गर्नु है दाइ।
अब उ गर्नु। लडी झर्छ है फेरि।